उहाँहरूको भनाइ अनुसार जसपाको नेतृत्व र अशोक राईको पार्टी, जो यहाँका नेता प्रदीप यादव हुनुहुन्छ, उहाँकै गाउँको घटना हो र प्रदीप यादवजीका कार्यकर्ताहरू, फोन गर्ने कार्यकर्ताहरू प्रदीप यादवका व्यक्ति हुन् र गाउँ गाउँमा चौक चौकमा बसेर कार्यक्रम भएको दिन कार्यक्रममा नजानुस् भनेर रोक्ने सम्मको प्रयास उहाँहरूले गर्नुभएछ। तर पीडितले जुन कुरा तपाईँहरूले भनिराख्नु भएको छ, उहाँले एकपटक नाम राखिसक्नु भएको छ, भन्ने बेलामा उहाँ नाम राख्न नसकेको, एक सुरुमा त नाम राख्नु भएकै हो नि। त्यसकारण हाम्रो बुझाइ के हो कि त्यो गाउँ प्रदीप यादवजीको हो, उहाँका कार्यकर्ताहरू नै उहाँलाई फोनमा धम्क्याउने काम पनि गर्नुभएको छ, गरेका छन्। र त्यो दिन जुन दिन कार्यक्रम भइरहेको थियो त्यो दिन मस्तीले एउटा सानले त्यही चोकमा कुर्सी 10वटा राखेर मजाले गिज्याउने हिसाबले बाहुबली जस्तो बसेको पनि दृश्यहरू त्यहाँ छन्। यसको अर्थ फोनमा तिमीले कार्यक्रम आफ्नो जग्गामा गराइस् भने ठिक हुँदैन भन्नेसम्म धम्की पनि दिने, वाट्सएपमा फोन पनि गर्ने र त्यही रातिको घटना हो जुन एउटा किसान, तपाईँहरू सबै बुझ्नु भएको छ कि खेती गर्न कति आजकल कठिनाइ छ, मल समयमा पाउँदैन, बिउ समयमा पाउँदैन, सिँचाइको व्यवस्था छैन, 1-2 क्विन्टलको कुरा छैन, 3.5 बिघाको 200 क्विन्टलभन्दा बढी धानबाली नष्ट भएको छ। यो त तपाईँको मर्डरभन्दा पनि ठुलो अपराध यसलाई मान्नुपर्छ किसानको हकमा। त्यसकारण हामी त्यसको भोलिपल्ट एसपी साहेब कहाँ गयौँ, 5-7 जना नेताहरू पीडित पक्षलाई लिएर। अब यहाँ एउटा विडम्बना के छ, तपाईँहरू देशको चौथो पर्सा जिल्लाको जिल्ला प्रहरी कार्यालयको काम कारवाहीबाट जसपा नेपाल सन्तुष्ट छैन। यहाँका जिल्ला प्रहरी कार्यालयले स्वयं प्रमुखले दबावको कुरा गर्नुहुन्छ, मलाई धेरै दबाव छ। कुन किसिमको दबाव हो? यसको मतलब यो देशमा कानुनी राज्य छैन, यहाँ सामाजिक न्याय मरेको छ, जसको लाठी उसको भैँस भन्ने कुराहरू अहिले जस्तो फितलो प्रहरीबाट अनुसन्धान भएको मैले पर्सामा क्रियाशील भएको बेलादेखि देखेको छैन। एउटा यही आगलागीको केस मात्रै होइन, पर्सा जिल्लामा दर्जनौँ म तपाईँलाई बताउँछु, कुटेको मान्छे सोफामा बसेको हुन्छ र कुटाइ खाएको मान्छे, छडाइ छुरेको मान्छे यही ल्याएर पत्रकार सम्मेलन गराइदिन्छु तपाईँको यस कार्यालयमा। यस्तो व्यथिति पर्सा जिल्लामा अहिले भएको छ र पहिला पनि धेरै केसमा हामी जिल्ला प्रहरी कार्यालयमा गएका छौँ, तर यो मलाई लाग्छ 77 जिल्लामा फरक किसिमको यो 7-8 महिनादेखिको शान्ति सुरक्षा छ यहाँ। त्यसकारण यो केसमा पनि न्याय हुन्छ भन्ने कुरामा हामी विश्वास छैनौँ। हामी जनता समाजवादी पार्टी नेपालका नेता या कार्यकर्ता यसमा पनि जिल्ला प्रहरी कार्यालयले यथार्थमा गएर अनुसन्धान गर्छ भन्ने हामीलाई विश्वास छैन। तर आज तपाईँहरू मार्फत हामीले यहाँका प्रशासनलाई, जिल्ला प्रहरी कार्यालयलाई आगाह गराउन चाहेको हो। जनता समाजवादी पार्टी नेपाल मधेसी जनअधिकार फोरमको स्थापना गरेर संसारकै नमुना आन्दोलन गरेको छ नेपालमा। र यदि यस्तो व्यथिति रह्यो भने हामी 2 दिनको समय दिइरहेछौँ। 2 दिनको समयमा यदि दोषी पक्रेर कारवाही भएन भने तेस्रो दिनदेखि विरोधमा फेरि पनि हामी मसाल जलाउँछौँ, आन्दोलन गर्छौँ। तपाईँहरूको बिचमा यही कुरा राख्न हामी आएको।